सामान चाहिँ खोलेर भ्याइसक्यो होइन। त्यो अगाडिको मेरो त्यो अघि सबै सामान हो, यसलाई लानु पऱ्यो नि त। यस्तो लुक्स देखिरहेको छ अहिले चाहिँ। ओहो बाइक त के हो यार, खतरा देखिँदो रहेछ त। केही छैन अगाडि चाहिँ, सबै झिकाएको छ। ल चट्ट यस्तो बनाएर लिएर आएको छु। अब यहाँ टक हाल्नुपर्ने हुन्छ, अनि त्यसपछिबाट यसको माथि यो बस्छ क्या। Hello guys, welcome back to my channel है, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजभोलि चाहिँ भिडियो अलिकति ढिला ढिला आइरहेछ होइन, टाइम पनि छैन, अलिकति अल्छी लागिरहेछ क्या, भ्युज पनि आउँदैन, अनि त्यही भएर भिडियो बनाउने झ्याउ लागिरहेछ। अनि जो कहिलेकाहीँ जाँगर लाग्दा बनाइरहेको छु। अनि के छ तपाईँहरूको खबर, कस्तो चलिरहेछ दिनहरू होइन? जाडो महिना छ, के गर्दै बिताउनुहुन्छ है? आज चाहिँ म चट्ट लाएर मेरो बाइकको हल्का मोडिफाई हानिदिउँ न त फुर्सद भए बेला भनेर वर्कसपतिर जाँदैछु। अनि चट्ट म घरबाट निस्किसकेँ। अनि बाइकको साउन्ड पनि एकदम साइलेन्ट बनाइदिइसकेँ। मैले चाहिँ त्यो साइलेन्सर काटेको थिएँ, काटेर टपलाई उठाएको थिएँ, अनि त्यो साइलेन्सर कभरलाई होइन कस्तो दामी पटटट आवाज आउँथ्यो, त्यसलाई चाहिँ मैले बन्द गरिदिएर अहिले एकदम साइलेन्ट। अगाडि फेन्डर हालेको छु नि त, अनि त्यो फेन्डरलाई चाहिँ अलिकति माथि उचालिदिन लागेको। हेडलाइटलाई चाहिँ अलिकति माथि गरिदिनु पऱ्यो होइन, अनि हेडलाइट अलिक माथि गरिदिएपछि अनि फेन्डर पनि अलिक माथि आउँछ। अनि तलको त्यो मोटर गार्ड पनि हल्का काटेर सेप बनाएर हालिदिनु छ, अनि त्यति नै हुन्छ। अनि चट्ट तपाईँहरूको पनि बाइकमा कुनै मोडिफाई गर्नु छ होइन, चट्ट इन्जिन सिन्जिन बनाउनु छ, सर्भिसिङ एकदम राम्रो सस्तो टाइपले गर्नु छ, सर्भिसिङहरू यताउता केही छ भने हाम्रो चट्ट नफरुजलाई सम्झिन सक्नुहुन्छ। हाम्रो यहाँको हेड मिस्त्री उहाँ हुनुहुन्छ। अनि यो ट्याक्कर नफरुज मोटरसाइकल वर्कसप हेरेर गुगलमा सर्च गर्नुभयो भने पनि भेटिन्छ है। अनि चट्ट आएर यस्तो डिजेल वासहरू सबै काम चाहिँ यहाँ हुन्छ, हाम्रो नफरुजले मिलाएर गरिदिन्छ। अझ मेरो नाम लिएर आउनुभयो भने त झन् धेरै डिस्काउन्ट है। चट्ट लाएर ल अहिले आइसकेको छु। मेरो के समस्या भएको छ हेर न होइन, यो चाबी अफ गरेँ नि यो फ्ल्यासर बलिरहेछ क्या। हजुर
इसे कहते हैं डेंजर मिस्त्री।
Danger danger. ल चट्ट सामान चाहिँ खोलेर भ्याइसक्यो होइन। त्यो अगाडिको मेरो त्यो अघि सबै सामान हो, यसलाई लानु पऱ्यो नि त। यस्तो लुक्स देखिरहेको छ अहिले चाहिँ। अब म त्यसलाई टक्क फ्रेम बनाएर आउँछु, अनि फ्रेम बनाएर आएपछि यहीँ हाल्दा हुन्छ कि हुँदैन। अनि फ्रेम हालेर चट्ट अलिकति हाइट गर्नुपर्ने हुन्छ है। अगाडि चाहिँ केही छैन है, बाइकको साइलेन्ट पनि छैन, केही पनि छैन। अब बिस्तारै जाऊँ। ओहो बाइक त के हो यार, खतरा देखिँदो रहेछ त। केही छैन अगाडि चाहिँ, सबै झिकाएको छ। अब त्यो बनाएर आएर हाल्नुपर्ने हुन्छ है।
धेरै टाढा पनि जानुहुन्न, फेरि ट्राफिकले हानिदिन्छ। यहीँनिर हो नजिकै। ल ठ्याक्कै आइपुग्यो है। ओ साइलाइट नि बलिरहेको रहेछ त। ओ ल टक्क मैले चाहिँ फ्रेम स्रेम बनाएर लिएर आइसकेँ होइन। अब फिटिङ गर्नुपर्ने हुन्छ। ओ कता हाल्ने त? यता राखिदिउँ न है। कहाँ चढाइदियो? ल चट्ट यस्तो बनाएर लिएर आएको छु। अब यहाँ टक्क हाल्नुपर्ने हुन्छ। अनि त्यसपछिबाट यसको माथि यो बस्छ के, यो यसरी बस्छ होइन। कतापट्टि हो? यतापट्टि हो। अब यसरी बस्छ है ट्याक्क, यसरी ट्याक्क बस्छ है। अनि यहाँबाट हुन्छ यस्तो है त। ल चट्ट हामीले चाहिँ यस्तो फ्रेम बनाएको छौँ यसलाई। यो फ्रेम भयो होइन, यो दुईवटा नट लाग्छ यो च्यासिसबाट। यो ट्याक्क दुईवटा नट छ च्यासिसमा होइन, यो टीमा। अनि यो टीबाट यो फ्रेम बनाएको छ। यो फ्रेम यता देख्न सक्नुहुन्छ है, यो फ्रेम यतिसम्म बनाएको छ। अनि अलिकति यसलाई चाहिँ हाइट गर्दैछ क्या, यो यति माथि आएको छ है यहाँबाट। अनि चट्ट यति माथि आएपछि यो फेन्डरलाई चाहिँ हामीले यस्तो प्वाल पारेर फेरि अर्को फ्रेम बनाएर यसरी हालेको छ। अनि यो भयो होइन, यो भएपछि हेडलाइट अलि माथि आउँछ, किनकि यहाँ तल हुन्छ नि त यो साइडलाइटहरूले अलिक तल हुन्छ। हामीले चाहिँ यति माथि सार्दैछौँ। अनि चट्ट लाएर यता काटेर यस्तो बनाएको छ, यो हालेको छ, यो छ। अब यहाँबाट हेडलाइट फिट हुन्छ है त। ओ त्यो रातोमा चाहिँ हालिदिएँ कि मैले। ठिक छ
ठीक छ।
म्यानेजर साहब, बोलो क्या बोलना है, क्या बोलना चाहिए?
क्या बोलूं, कुछ भी बोलना चाहिए, लेकिन बोलना चाहिए।
कंटेंट देना, कंटेंट।
कंटेंट।
ऐसे कैसे चलेगा यार, उल्टा पल्टी सेटिंग करेंगे।
साहु जी इधर थाको थाको थोड़ा जो बार भैया। हाँ, अच्छा लोग है, गुड।
भयो प्याक गरिदिउँ, प्याक गरिदिउँ, प्याक गरिदिउँ।
यो हमारा सर है माफिया।
यो फ्लासरका काम देख्यौ, अब फ्लासर अब यो पिटिटिटी गर्छ है।
फला सर।
ए
टिटी टिटी।
साइलेन्ट बनिरह। ल
वो मेरा उस्ताद साहु जी, साहु जी हेड मिस्त्री का मुंह नहीं लौक रहा है, बस दांत लौक रहा है।
हेड मिस्त्री
आप बोल सकते हैं कमेंट में।
हालिदिनु हो, यसको साउन्ड चाहिँ एकदम मन पराउँछ नि मान्छेहरू, थाहा छ? यसको भिडियो हाल्छु, मस्त भाइरल हुन्छ।
मैले हाल्दैछु। ओ,
ओ, आ गया, आ गया मेरा साथी।
दोस्त।
दोस्त।
न्यू कन्टेन्ट भन्न।
ल, चट्ट अगाडिको लुक चाहिँ यस्तो छ होइन, अगाडि यस्तो भएको छ। हामीले यहाँको यो मडगार्ड पनि निकालेर फालिदिइसक्यौँ, त्यहाँ रोप बाँधेको छ है। चट्ट यति हाइट देखिएको छ होइन, अगाडिको यस्तो छ भने पछाडिको यस्तो छ है त, पछाडि पनि फाल्दा छ है। अनि हामीले हेडलाइट पनि हाइट गऱ्यौँ, यति माथि आएको छ है चट्ट। अब गुडाएर हेरौँ। वाउ, क्या खतरा फिल आइदिरहेको क्या। बाइक त यति माथि माथि उडे जस्तो क्या, एक्स प्लस चलाए जस्तो भइरहेछ क्या आज चाहिँ मलाई। अस्ति साथीको त्यो ड्युक 250 चलाएको थिएँ नि त, अनि कस्तो दामी भाइब्स आउने क्या यो माथि ह्यान्डल भएको चाहिँ। अनि त्यही भएर मैले ह्यान्डल राइजर हालेर पनि चट्ट यति माथि बनाइदिएर होइन, अनि हेडलाइट पनि माथि बनाइदिएँ। अनि अगाडिको त छँदैछ है, दामी फेन्डर हालेर। फेन्डर त पहिले थियो तर अलिक तल थियो क्या, हेडलाइट तल भएर। अनि अहिले चाहिँ फेन्डर पनि माथि उठाइदिएँ, एकदम दामी देख्यो क्या लुक चाहिँ। अनि ट्राफिकसँग चाहिँ आजसम्म परे होइन, कुन दिन पऱ्यो भने अनि बिजोक हुन्छ है। चट्ट लाएर एकदम मजा आयो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो मोडिफाई होइन, चट्ट हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै गर्नु छ भने, बाइकहरूको कुनै समस्या छ भने होइन, सस्तो भरपर्दो बाइकको सामानहरू, इन्जिनहरू बनाउनु छ, यताउता केही त्यस्तो केही समस्या छ भने चाहिँ हाम्रो नफरुज मोटरसाइकल वर्कसपमा आउनु होइन, चट्ट मिलाएर ग्यारेन्टीका साथ बनाइदिन्छ क्या उसले चाहिँ। इन्जिन पनि होइन 6 महिना 1 वर्ष ग्यारेन्टी दिएर चट्ट सस्तो भरपर्दो गरिदिन्छ होइन। त्यही हो, चट्ट लाएर भिडियो के कस्तो लाग्यो, फेरि अर्को नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ है। Thank you for watching, bye bye. वा, कस्तो आएको हो बाइकहरू यार।